दर्शकबिन नमस्कार, मालिका समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्छौँ। म प्रेम पटेल राष्ट्रप्रेमी। दर्शकबिन, आज श्रावण महिनाको 4 गते अथवा साउने सोमबारको प्रारम्भ। श्रावण महिना धर्मको महिना, आस्थाको महिना मानिन्छ। परम्परागत हिसाबले हिन्दू शास्त्र अथवा सनातन धर्मको हिसाबले श्रावण महिनालाई अत्यन्त पवित्र महिनाको रूपमा मानिन्छ। यसमा हरियो वस्त्रहरूको धेरै महिमा गरिएको हुन्छ। हरियो चुरा साडी सहित महिलाहरूको पहिरन रहेको हुन्छ। यो यहाँहरूलाई हामी देखाइराखेका छौँ बसन्तपुरको सेरोफेरोमा रहेका क्षेत्रहरू, जुन चाहिँ गोरख भैरव नजिकै रहेको यो बिहान बिहान यहाँ रहेका परिवारहरूलाई चारो खुवाउने कार्य हुँदा भइरहेको देखिन्छ। यहाँहरूलाई देखाइराखेका छौँ। यो गोरक्ष भैरवको यहाँहरूलाई यो दृश्य देखाइराखेका छौँ। त्यसै गरी यो क्षेत्रबाट निरन्तर यहाँहरू अगाडि जानुहुन्छ भने मखन महादेवको दर्शन यहाँहरूलाई हुनेछ। यो क्षेत्रमा निकै बिहानदेखि बाक्लो घुइँचो श्रद्धालु भक्तजनहरूको रहेको छ। साउनको पहिलो सोमबार पशुपतिनाथ दर्शन गर्नेहरूको बाक्लो घुइँचो रहन्छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ यो मखन महादेव पशुपतिनाथ मन्दिर सेरोफेरोमा रहेका यी पुष्प व्यवसायी अथवा मन्दिरमा चढाउने सबै कुराहरू यसमा राखेर सजाएर राखेको यहाँहरू देख्न सक्नुहुन्छ। बिहानै श्रद्धालु भक्तजनहरू यो राखिएका बास्केटबाट लिएर मन्दिरमा चढाउने गर्नुहुन्छ। यहाँहरूलाई हामी देखाइरहेका छौँ। साउने सङ्क्रान्ति अथवा साउने सोमबारको दिन शिव पूजा गर्दा सुख, शान्ति, समृद्धि र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। बोल बम तीर्थ श्रद्धालुहरू पनि काठमाडौँको सुन्दरी जलबाट जल ल्याई पशुपतिमा चढाएर पूजापाठ गर्ने चलन पनि रहेको छ। काठमाडौँको बसन्तपुर आसपास डबली क्षेत्रमा नेपालका परम्परा संस्कृतिहरू झल्काउने विभिन्न खालका सामग्रीहरू राखिएका हुन्छन्। आज पानी परेको कारणले ती राखिएका छैनन् र राख्ने क्रम जारी छ। यहाँहरूलाई देखाइराखेका छौँ। यो बिहानको 8 बजेको दृश्य यहाँहरूलाई हामी देखाइरहेका छौँ। श्रद्धालु भक्तजनहरू मखन महादेव दर्शन गरेर फर्किरहेको अवस्था पनि यहाँहरूलाई हामी देखाइरहेका छौँ। काठमाडौँ मात्र नभएर देशभरका विभिन्न शिवालयहरूमा विभिन्न क्षेत्रमा आज साउने सोमबारको हिसाबले दर्शन गर्ने भक्तजन श्रद्धालुहरूको घुइँचो रहेको देखिन्छ। यो कुमारी घरको मर्मत सम्भार कार्य जारी छ। पानी परिरहेको छ। हनुमान ढोका यहाँहरूलाई हामी देखाइराखेका छौँ। यही बाटो भएर मखन महादेवको दर्शन गर्न जाने बाटो यहाँबाट जान सकिन्छ। यहाँनिर 9 बजे बिहान डेली सधैँ चाहिँ जसो 9 बजे बजाउने एउटा ठुलो विशाल सङ्काय विशाल घण्ट छ। यो चाहिँ यो यहाँहरू देख्न सक्नुहुन्छ, एकदमै विशाल छ। यो सायद मैले मेरो उसमा आजसम्मै यत्रो घन्टा अरू ठाउँमा देखेको छैन। यहाँहरूलाई देखेको छ भने भन्नुहोला। यो चाहिँ एकदमै मन्दिरै मन्दिर भएको स्थान बसन्तपुरको सेरोफेरोमा यहाँहरूलाई कस्तो दृश्य लाग्छ, यो दृश्यले कस्तो भन्नुहुन्छ? श्रावण महिनाको धार्मिक महिना, यहाँ परिवारलाई चारा खुवाइरहेको यहाँहरूलाई हामी देख्यौँ। परिवार चारा खुवाउने ठाउँ यहाँहरूले पनि पटक पटक देख्नुभएको होला। श्रावण महिनाको जुन पहिलो सोमबार छ, यो सोमबारमा सबैले चाहिँ पूजापाठ गरेर आफ्नो चाहिँ आस्था धर्मको हिसाबले विभिन्न क्षेत्रबाट आउने, दर्शन गर्ने र यो मान्यता पनि रहेको छ। यसले चाहिँ साउने सोमबारको दिन शिवको पूजा गर्दा सुख, शान्ति, समृद्धि र परिवारको कल्याण हुने धार्मिक विश्वास छ। यहाँहरूलाई हामीले अघि पनि भन्यौँ। श्रद्धालुहरू व्रत बस्दै शिवलिङ्गमा जल चढाउने, बेलपत्र अर्पण गर्ने, मन्त्र जप गर्ने परम्परा पालना गर्दछन्। विशेषतः महिलाहरू हरियो चुरा र लुगा लगाउँछन् भने मेहेन्दीसहित शिव पूजामा सहभागी हुने चलन पनि रहेको छ। यहाँहरूलाई हामीले यो देखाइराखेका छौँ। यो दृश्य निरन्तर यहाँहरू भिडियो पुरा हेर्नुहोला। यहाँहरूको श्रावण महिना शुभ रहोस्, मङ्गल रहोस् भन्दै यहाँहरूलाई पल पल शुभ रहोस्। हामी फेरि पुनः अर्को भिडियोमा यहाँहरूमाझ आउनेछौँ।
शुभ दिन, शुभ पल, शुभ श्रावण। फेरि पनि यहाँ भिडियो निरन्तर हेर्दै गर्नुहोला।